त्यसपछि म फर्केँ, अर्को बाटो फर्केँ, यो बाटो जान्छु म। यो बाटो फर्किँदाखेरि चाहिँ उताबाट आउँदा चाहिँ 3-3.5 किलोमिटर छ, मैले 6 किलोमिटर 3 किलोमिटर भने 1 घन्टा लाग्थ्यो भन्दै यो बाटो जाँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ कमल विनायक बस पार्क पुर्याउनको लागि, बस पार्क पुर्याउनको लागि चाहिँ यो बाटो चाहिँ 2 किलोमिटर गएपछि गाडी लाग्दो रहेछ। पहिले पहिले चाहिँ आउँथ्यो अरे यही बाटो आउँथ्यो अरे पहिले पहिले चाहिँ। पहिले पहिले यहीँसम्म आएर यहाँबाट गाडी लान्थ्यो अरे, तर पेसेन्जर नभएकाले अलि 2 किलोमिटर परबाटै गाडी घुम्दो रहेछ। पल्लो बाटो आउँदा उकालो थियो ठाडो, तर यो चाहिँ अलिक समय यो जस्तो रहेछ। कमल विनायक बस पार्कबाट नगरकोट ल्याउँथ्यो, तर यो चाहिँ भने अर्कै ठाउँ आउँदो रहेछ। यो चाहिँ अब बनेपा जाँदो रहेछ यो बाटो, यो बाटो चाहिँ बनेपा जाँदो रहेछ। यो बाटोले पनि कमल विनायक बस पार्कसम्म पुर्याइदिँदो रहेछ। ल्याउँ आज नयाँ बाटो कस्तो रहेछ हेरौँ एकचोटि। जङ्गलै जङ्गल भएको डरलाग्दो बाटो रहेछ, सुनसान रहेछ। उतापट्टि चाहिँ मान्छे धेरै आवजात गरेकाले अलि हिँड्नु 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 लाग्ने खालको रहेछ। यतापट्टि चाहिँ अलिक सुनसानै रहेछ। आउँदाखेरि चाहिँ उतैबाट आउनु होला। बाटो अलिक सुनसान खालको रहेछ, किनभने नगरकोटको बाटो चाहिँ प्रायः जसो मान्छे नगरकोट हेर्नको लागि पनि आउने गरेको पाइएको छ। तर यो चाहिँ बाटो अलिक सुनसान खालको रहेछ, छोटो बाटो तर सुनसान खालको राम्रो बाटो रहेछ। एकान्त बाटो रहेछ, अलि हिँड्नलाई गाह्रो, तर आउँदाखेरि उतैबाट चाहिँ रमाइलो, किन गाडीहरू मोटरसाइकल पैदल यात्री उताबाट चाहिँ नगरकोट भ्यू टावर साथै अलि रमाइलो भएकाले उतैबाट आउने गरेको पाइयो। यो बाटो चाहिँ अलिक सुनसानै रहेछ। पल्लो बाटो आउँदाखेरि होटलहरू थिए, तर यो सर्टकट बाटो सुनसान बाटो। पल्लो बाटो आउँदाखेरि चाहिँ होटल ठाउँ ठाउँमा मोटरसाइकल गाडीहरू टुरिस्टहरू घुमेको पाइयो। नगरकोटमा होटलहरू पनि रहेछन्। अब यहाँ चाहिँ भने अलिक सुनसान देखियो धेरै नै, एक्लै हिँड्न चाहिँ नमिल्ने रहेछ यो बाटो। यो जङ्गलको नाम चाहिँ श्री ढुङ्गे पाखा वन उपभोक्ता समूह बनेपा 1 चाङ्गु नारायण नगरपालिका लेखेको छ हो कि के लेखेको यो चाहिँ बनेपा रहेछ। उतापट्टि चाहिँ चाङ्गु नारायण भक्तपुर थियो भने यो चाहिँ बनेपा रहेछ। यो पाखा भएर चाहिँ त्यो पाखाहरू छ सिमाना। भक्तपुर कमल विनायकबाट म एउटा बाटो आएँ नगरकोटको लागि आएँ, तर नगरकोट भ्यू टावरबाट म नयाँ बाटो फर्किँदैछु। कस्तो छ बाटो हेरौँ। एउटा दुइटा मात्रै गाडी भेटेँ, त्यति छैन अरू। सुनसान एकदम राम्रो बाटो छ, तर सुनसान 3 किलोमिटर, तर एकदम सुनसान बाटो। सुनसान बाटो हिँड्दैछु, एकदम सुनसान बाटो। पुरै घुमेका बाटा, सुनसान बाटो रहेछ धेरै। बाटाबाट देखियो हिमाल, यहाँबाट पनि देखिँदो रहेछ एकदम राम्रो हिमाल। आज हिमाल हेर्न आएको थिएँ। देउरालीदेखि मुहान पोखरीसम्मको पर्यटकीय पदमार्गमा जम्मा 4 किमी भनेर छ। यस्तो युटर्न रहेछ यहाँनिर, पुरै घुम्ती बाटो। त्यो चाहिँ सल्लोको बिरुवा जस्तो छ। सफा सुन्दर बाटो तर सुनसान, एक्लै आउनु चाहिँ नहुने रहेछ। पैदलै आएको थिएँ म, हिँड्नलाई गाह्रो। यस्तो ओह्रालो घुम्ती बाटो। यो चाहिँ बनेपा हो क्या, त्यति देखिया छैन पहेँलोले गर्दा, धमिलो देखिएको छ। यो चाहिँ बनेपा।
यो नागबेली बाटो छ, बडा अप्ठ्यारो बाटो छ। बरु पहिलेकै बाटो ठिक थियो, नगरकोटबाट आएको बाटै ठिक थियो। कस्तो भिरे बाटो ल्याइएछ भनेदेखि यताबाट आएर यस्तो बाटो नागबेलीबाट फनक्कै घुमेको छ। यस्तो बाटोहरू छ। अब आयो, अब आइपुगेछ। यहीँ हो क्यारे। यो चाहिँ नगरकोट रिसोर्ट जाने बाटो छ, देखिएको छ त्यता जाने बाटो। सिधै पछि पछि जानुपर्छ माथि। आउन आँटो हो। यो यस टर्न रहेछ, पुरै यता गएर फेरि त्यता घुम्छ। बस पार्क आयो, धेरै रहन्छ,